नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रममा स्वागत छ। म सुरेश ऐन्जु। समसामयिक विषयमा सो विषयका विज्ञ र सरकार निकायको भण्डार विचार सुन्न र सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरंगका साथै हाम्रो पात्र, नेपाली पात्र, रातोपाटी, जनसञ्चार न्युज.कम सँगै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 सम्म र 9:30 देखि 10 सम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा आज मे 3 तारिक विश्वभर प्रेस स्वतन्त्रता दिवस विविध कार्यक्रमका साथ मनाइरहेको प्रसङ्गलाई जोड्नेछौँ। यसै प्रसङ्गमा नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रभातफेरी कार्यक्रम आयोजना गरेको प्रसङ्गसँगै वरिष्ठ पत्रकार विजय विश्वसँगको कुराकानी।
सुरेशजी, अहिले म यति बेला पत्रकार महासङ्घ काठमाडौँ शाखा देशभरिको पत्रकार महासङ्घ आबद्ध शाखाहरूमध्ये सबैभन्दा धेरै पत्रकारहरू आबद्ध रहेको शाखा काठमाडौँ शाखामा छु यति बेलामा। र यो रत्नपार्क शान्तिवाटिकाबाट प्रभात फेरी सुरु भएर भर्खरै यहाँ महासङ्घको जुन काठमाडौँ शाखाको कार्यालय छ भिटकुनी मण्डपभित्र छ र अहिले यहाँ विभिन्न सङ्गठन, प्रेससँग सम्बन्धित सङ्गठनका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र यहाँ उहाँहरूले आफ्नो मन्तव्य राख्ने क्रम अहिले यहाँ भइरहेको छ। साप्ताहिक सञ्चार माध्यम भन्छौँ त्यो एकदम साह्रै सङ्कटमा अहिले चलिरहेको अवस्था देखिन्छ। कति बन्द भइसक्यो, कति बन्द हुने अवस्थामा छन् र जति चलिरहेका छन् ती पनि कहिले बन्द हुन्छन् भन्ने अवस्थामा छ। त्यसै गरेर अलिकति राष्ट्रिय पक्षधर पत्रकारिता गर्नेहरूको सञ्चार माध्यमहरूको पनि आय स्रोतहरू निकै कमजोर छ।
साथमा नेपाल भाषा पत्रकारिता र समावेशी पत्रकारिताका सवालमा नेवाः राष्ट्रिय पत्रकार दबूका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन।
आजभन्दा 100 वर्ष अगाडि नेपाल भाषाको पत्रकारिता सुरुवात भएको हो र नेपाल भाषाको पत्रकारिता सुरुवात भएको 100 वर्ष पुगेको अवसरमा हामीले चाहिँ मातृभाषा पत्रकारिताको एउटा विविध श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम गर्दै आएका छौँ। मातृभाषाको पत्रकारिताका लागि राज्यले चाहिँ विशेष सहुलियतको व्यवस्था गरिनु पर्दछ र मातृभाषा पत्रकारिता आज जुन भावनाका रूपमा एउटा चाहिँ इच्छा शक्तिका मतलब समुदायको इच्छा शक्तिका आधारमा चलिरहेको छ, त्यसलाई चाहिँ चलाउने वातावरण तयार गरिनु पर्दछ भनेर चाहिँ हामीले मातृभाषा पत्रकारिता शताब्दी महोत्सव मनाइरहेका छौँ।
आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ। आज विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा नेपाल पत्रकार महासंघले काठमाडौँमा मनाएको प्रेस स्वतन्त्रता दिवसको सेरोफेरोसँगै वरिष्ठ पत्रकार विजय विश्वसँग गरेको फोन वार्ता अबको प्रस्तुतिमा।
विजय सर, प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना।
तपाईँलाई पनि सुरेशजी धन्यवाद। हजुर,
आज करिब करिब देशभरका पत्रकारहरू काठमाडौँमा भेला भएर होइन आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको छ। यसपालिको प्रेस स्वतन्त्रता दिवस के कसरी मनाएको पाइयो काठमाडौँमा?
हजुर हजुर सुरेशजी, अहिले म यति बेला पत्रकार महासङ्घ काठमाडौँ शाखा देशभरिको पत्रकार महासङ्घ आबद्ध शाखाहरूमध्ये सबैभन्दा धेरै पत्रकारहरू आबद्ध रहेको शाखा काठमाडौँ शाखामा छु यति बेलामा। र यो रत्नपार्क शान्तिवाटिकाबाट प्रभात फेरी सुरु भएर भर्खरै यहाँ महासङ्घको जुन काठमाडौँ शाखाको कार्यालय छ भिटकुनी मण्डपभित्र छ र अहिले यहाँ विभिन्न सङ्गठन, प्रेससँग सम्बन्धित सङ्गठनका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र यहाँ उहाँहरूले आफ्नो मन्तव्य राख्ने क्रम अहिले यहाँ भइरहेको छ। र यो हरेक वर्ष मे 3 तारिकको दिन विश्वभरि मनाइने प्रेसमा पत्रकारितामा लागेका सम्पूर्ण संसारभरिका पत्रकारहरूको यो एउटा अन्तर्राष्ट्रिय चाड हो र त्यही रूपमा यसलाई ठाउँ ठाउँमा यसलाई नेपालमा पनि मनाइँदैछ सुरेशजी। हजुर,
विश्वभर मनाएको यो विश्व प्रेस स्वतन्त्रता दिवस काठमाडौँमा मनाउँदाखेरि कतिको उत्साहित छन् त पत्रकारहरू?
यो एकदम गम्भीर प्रश्न। उत्साहको हिसाबले प्रेस स्वतन्त्रताको लागि चाहिँ पत्रकारहरूको जुन सैद्धान्तिक आस्था छ त्यो रहने नै भयो, तर सहभागिताको हिसाबले कुरा गर्दाखेरि चाहिँ पहिलेको वर्षको तुलनामा स्वयं पत्रकारहरूको पनि यो दिवसप्रति आकर्षण घटेको देखिएको छ सुरेशजी।
खास किन उत्साह थप्न सकेन? यो स्वतन्त्रता दिवस मनाउँदाखेरि उत्साहित हुनुपर्ने पत्रकारहरू किन ओझेलमा परे होला?
यसको मलाई लाग्छ सबैभन्दा ठुलो कारण त पेसागत रूपमा जोडिएका पत्रकारहरूको जुन न्यूनतम पारिश्रमिक छ र कामको स्थायित्वको कुरा छन् त्यो ग्यारेन्टी हुन नसक्दा धेरै मुख्यतः श्रमजीवी पत्रकारहरू जो महिनौ काम गरेर पनि समयमा तलब नपाउने पीडाबाट अहिले पनि गुज्रिनु परिरहेको अवस्था, त्यस्तै गरेर समग्र राजनीतिक व्यवस्था प्रति जुन जनताहरूमा एउटा वितृष्णा देखिरहेको छ, त्यसको मुख्य कारण भ्रष्टाचार हो, कुशासन हो। त्यो कारणले गर्दाखेरि पत्रकारिता, विशुद्ध पत्रकारिता गरेर परिवार पाल्ने अवस्था बाट हिजो पनि पत्रकारहरू, श्रमजीवी पत्रकारहरूको अवस्था नाजुक थियो, आज पनि छ। सायद त्यसको मनोवैज्ञानिक असर पनि हुनसक्छ सुरेशजी।
हजुर, यससँगै अब विश्वभरका पत्रकारहरूले आज स्वतन्त्रता दिवस मनाइरहेको छ होइन? अब अहिलेको परिवेश कस्तो छ पत्रकारिता क्षेत्रमा?
हजुर,
नेपाली पत्रकारलाई मात्रै यस्तो ओझेलमा परेको हो कि संसारभरका पत्रकारहरू पनि पीडामा छन् कि समग्रमा विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा के कस्तो एजेन्डाहरू उठान भएका छन् यसपालि?
होइन, विश्व गरेर विश्वमा जुन एउटा किसिमको आर्थिक प्रभाव मुख्यतः यो कोभिड-19 जसलाई हामी भन्छौँ, त्यसपछि जुन परेको छ त्यसको प्रभाव निश्चित रूपमा प्रेससँग सम्बन्धित सञ्चार माध्यमहरूमा नपर्ने कुरै भएन र त्यो एउटा प्रभावको कारण र अर्को राजनीतिक रूपमा पनि विश्वमा एउटा बदलिँदो शक्तिशाली राष्ट्रहरूको बिचको होडबाडीको कारणले पत्रकारहरूको ज्यानको सुरक्षा सबैभन्दा चुनौतीको रूपमा अहिले देखा पर्न थालेको छ। नेपालमा पनि तपाईँलाई थाहा छ सुरेशजी, गएको चैत्र 15 गते तिनकुनेमा भएको घटनामा एभेन्यू टेलिभिजनका पत्रकार सुरेश रजक को एउटा हत्या भएको छ दिनदहाडै। लगायत कतिपय पत्रकारहरूलाई रिपोर्टिङको क्रममा साङ्गीतिक हमला हुने क्रमहरू बढेका छन्, असुरक्षा बढेको छ र यसको सान्दर्भिकता, प्रेस स्वतन्त्रताको सान्दर्भिकता अझ थपिएको छ सुरेशजी।
यससँगै पत्रकारिताका चुनौती र समस्याहरूलाई यो स्वतन्त्रता दिवसले कतिको सम्बोधन गर्न सक्छ? अहिलेका वक्ताहरूले के भन्दैछन्?
सक्छ होइन, गर्नुपर्छ। पत्रकारहरूले पेसागत रूपमा एउटा व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नै पर्छ र राजनीतिक आस्थालाई एक ठाउँमा राखेर जब पत्रकारिताको व्यावसायिकताको कुराहरू आउँछन् त्यो बेलामा पत्रकारहरू एकजुट हुनुको विकल्पै छैन, हुनै पर्छ, गर्नै पर्छ सुरेशजी, त्यसको अरू कुनै विकल्प छैन।
त्योसँगै हकहितका सवालसँगै दायित्व र जिम्मेवारीको कुरा पनि आउँछ भन्छन् होइन? के छ नेपाली प्रेस जगतले आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्न सकिरहेछ छैन, कहाँनिर चुकिरहेछ, त्यो विषयमा पनि समीक्षा गरौँ न।
हजुर, निश्चित रूपमा पनि पछिल्लो समयमा प्राविधिक रूपमा भएको विकासको क्रममा हात हातमा हरेक व्यक्ति अहिले साँच्चै भन्ने हो भने हरेक व्यक्ति मलाई चाहिँ पत्रकार जस्तो लाग्न थालेको छ, सूचना सम्प्रेषण गरिरहेको हुन्छ। आधिकारिक रूपमा तोकिएको रूपमा नभए पनि सूचनासँग उसको सम्बन्ध छ र जसले गर्दाखेरि कतिपय कुराहरूमा बुझ्दै नबुझेका समाचारहरू, त्यसलाई सन्तुलन नगरेका समाचारहरू या देशमा विखण्डन ल्याउने या जाति जातिको बिचमा, धर्म धर्मको बिचमा र यस्ता कारणहरूले गर्दा समग्रमा आम मान्छेले हेर्दाखेरि त्यसलाई पत्रकारितासँग जोडेर हेर्ने चलन छ। त्यसले गर्दाखेरि चाहिँ पत्रकारितामाथिको आम जुन नागरिक समाजको हेर्ने दृष्टिकोण छ त्यो सकारात्मक छैन सुरेशजी। र त्यसमा कतिपय क्रममा पत्रकारहरू पनि चुकेका छन् र आफ्नो केही निहित स्वार्थका निम्ति चाहिँ मूलधारका मेन स्ट्रिमका मिडियाहरूले चाहिँ एउटा पारदर्शी भूमिका नखेल्दा र सन्तुलित भूमिका नखेल्दा पनि चाहिँ आम नागरिकहरूमा नागरिकसँग सम्बन्धित सङ्घ संस्थाहरूमा कार्यरत पदाधिकारी होलान्, त्यसको नेतृत्व होलान्, म पत्रकारिताप्रतिको आस्थामा गिरावट आएको छ। यो सत्य हो सुरेशजी।
हजुर
यो प्रति व्यावसायिक पत्रकारहरू सचेत हुन जरुरी छ।
हजुर, त्यसो भए यो व्यक्तित्वहरूलाई न्यूनीकरण गर्न र सही मार्गमा पत्रकारितालाई डोर्याउनको लागि अब नेतृत्व वर्गदेखि आम पत्रकारले के के कुरामा ध्यान दिन आवश्यक देखिन्छ?
हजुर, सबैभन्दा ठुलो कुरा आफ्नो पेसाप्रति इमान्दार हुनु पर्यो। पत्रकारितासँग आबद्ध भएपछि पत्रकारितै पेसामा रहेर काम गर्नु उसले उसको पेसागत धर्म हो। अब नाम पत्रकारिता राखेको छ र साइड साइडमा उसले अनेक थरीका कामहरू गरेको पनि देखिन्छ, पाइन्छ होइन। त्यो गर्न नपाइने होइन, तर पत्रकारितासँग त्यसलाई जोडेर त्यो काम चाहिँ गर्न पाइएन र पेसागत चाहिँ इमान्दारितामा चाहिँ पारदर्शिता हुन जरुरी छ, कमिटमेन्ट हुन जरुरी छ। मलाई त्यही लाग्छ सुरेशजी।
हजुर, अब पत्रकारिता क्षेत्रलाई जवाबदेही र जिम्मेवार बनाउनु पर्छ र त्यो सँगै हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने सवालमा चर्चा गर्दाखेरि यो सञ्चार गृह मात्र यसमा जोडिन्छ कि यो सरकार, राज्य, विभिन्न निकायहरू पनि जोडिनुपर्छ?
हजुर
अहिले त स्थानीय तहहरू छन् होइन, यो परिवेशमा कुन कुन जिम्मेवार हुनुपर्छ प्रेस स्वतन्त्रता प्रत्याभूत गर्नका लागि?
हजुर। अनि सबैभन्दा पहिलो जिम्मेवार भनेको अभिभावक भनेकै हरेक देशको राज्य नै हुन्छ, सरकार नै एक नम्बरमा जिम्मेवार नभइकन होइन। त्यस्तै गरेर पत्रकारको हाम्रो जुन छाता सङ्गठन छ, पत्रकार नेपाल पत्रकार महासङ्घ एसएनजे, त्यसको नेतृत्व त त्यो जो जहाँ जसरी आए पनि महासङ्घ केन्द्रमा आइसकेपछि उसको भूमिका भनेको सबै पक्षका पत्रकारहरूलाई समेटेर पारदर्शी भूमिका निर्वाह गर्नुपर्छ। त्यस्तै गरेर स्वयं पत्रकारहरू पनि व्यक्तिगत रूपमा पनि आफ्नो पेसाप्रति चाहिँ मैले अघि नै पनि भने पहिला इमान्दार हुनु पर्यो र त्यसपछि सिद्धान्तनिष्ठ भएर पत्रकारिता गरिनुपर्छ। पत्रकारिता राष्ट्रको निम्ति, समाजको निम्ति, जनताको लागि हुनुपर्छ।
हजुर, त्यसको लागि पत्रकारहरूलाई पनि बहिष्करण गर्नुपर्ने हो कि होइन, यो के परीक्षा लिनुपर्ने हो कि भन्ने सवालहरू पनि उठ्छन्।
हजुर,
वास्तवमा पत्रकार को हो भनेर चाहिँ कसरी चिन्ने?
यो मैले अघि नै भने राज्यको अब यसलाई त सबैभन्दा पहिला त चिन्ने भनेकै जस्तो तपाईँ र मेरो परिचय भनेको हामी नेपाली नागरिक हो भन्नको लागि नागरिकता नै हाम्रो मुख्य डकुमेन्टमा हाम्रो परिचय चाहिँ हो। भूगोलमा त्यो नहोला तर त्यसको आधिकारिकता भनेको नागरिकता हो। त्यो भने जस्तै जुन प्रेस पास चाहिँ सूचना विभागबाट जुन वितरण गरिन्छ त्योलाई अब समयअनुकूल बनाउनु पर्ने अवस्था छ एक नम्बरमा चाहिँ। त्यसै गरेर जुन सञ्चार माध्यमले पनि प्रेस पासहरू चाहिँ जारी गर्छन् त्यसमा चाहिँ विभिन्न मनस्थिति या तपाईँको स्वार्थ लुकेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ गलत मान्छेकोले पनि प्रेस पास वितरण बोकेर या पत्रकार महासङ्घ संस्था बोकेर पत्रकारिता गरिरहेको भन्ने आवाज धेरै पहिलेदेखि उठिरहेको छ। यसलाई अङ्कुश लगाउनको लागि न्यूनतम एउटा जस्तो एउटा टेम्पो चालकले टेम्पो चलाउनको लागि न्यूनतम उसले ड्राइभिङ लाइसेन्स लिनुपर्छ भने जस्तै राष्ट्रको चौथो अङ्गलाई हाँक्ने व्यक्तिको न्यूनतम शैक्षिक आधार र अनुभवको आधारहरूलाई मेन्सन गर्ने गरी कानुनमै संशोधन गरेर वितरण गर्ने, चाहे पत्रकार महासङ्घबाट वितरण गर्ने संस्था होला या पत्रकार सूचना विभागबाट वितरण गरिने परिचय पत्र छ, प्रेस प्रतिनिधि पास जसलाई हामी भन्छौँ, त्यसमा सुधार हुन आवश्यक छ सुरेशजी।
हजुर, अब खोटो सिक्कालाई चाहिँ सक्कली सिक्कालाई विस्थापित गर्छ भन्ने मान्यता भए जस्तै अहिले नक्कली पत्रकारहरूलाई चाहिँ वास्तवमै पेसागत हकहितका लागि लागिरहेका पत्रकारहरू विस्थापित हुँदैछन् भन्ने कुराको चर्चा पनि सुनिरहेको छ। अब पूर्ण रूपमा प्रेस स्वतन्त्र छ भन्ने प्रत्याभूत गर्नका लागि कसलाई के भन्नुहुन्छ?
हजुर, होइन, मैले अघि नै भने यसको लागि अब एउटा समयानुकूल एउटा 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 वास्तविक कार्यदल बनाएर तिनको पहिचान गरेर तिनको एउटा सूचीकरण हुन जरुरी छ। तपाईँले भने जस्तै मिडियामा पनि धेरै किसिमका आयामहरू जोडिएका छन्, विशेष गरेर विद्युतीय सञ्चार माध्यम, छापा माध्यमहरू भए होइन, ब्रोडकास्टिङका पनि अहिले एउटा व्यक्तिले नै सञ्चार माध्यम भएको प्रविधिको अवस्था पनि छ। त यी छरिएर रहेकाहरूलाई तपाईँले भने जस्तै एउटा वर्गीकरण त्यसको पुँजीगत आधारमा, त्यसको सदस्य सङ्ख्याको आधारमा गर्न आवश्यक छ, त्यो गरिनुपर्छ सुरेशजी।
अहिले अब विभिन्न पार्टीगत रूपमा पनि सङ्गठनहरू खोलिएको छ, पत्रकार महासङ्घ छ होइन, ती निकायहरूले पत्रकारिता क्षेत्रको त्यसै गरी सञ्चार गृहहरूको संरक्षण प्रवर्धनका सवालमा कतिको प्रभावकारी भूमिका खेल्न सकेको छ, उहाँहरूको तर्फबाट कस्तो अपेक्षा गर्न सकिन्छ?
हजुर, नराटी भन्दाखेरि अपेक्षाकृत भूमिका निर्वाह हुन सकिएको छैन र एउटा पत्रकारिता माध्यम या पत्रकारितासँग जोडिएका जति पनि सञ्चार माध्यमका सङ्घ संस्थाहरू छन् त्यो नियत आफ्नो केही व्यक्ति या समूहको स्वार्थसँग बढी परिचालित हुने भएको हुनाले समग्र पत्रकारिता जगत जुन क्षेत्र छ, मुख्यतः स्वरोजगार मिडियाहरू जुन छन् यसमा होइन, जसलाई हामी साप्ताहिक सञ्चार माध्यम भन्छौँ, त्यो एकदम साह्रै सङ्कटमा अहिले चलिरहेको अवस्था देखिन्छ। कतिपय बन्द भइसक्यो, कति बन्द हुने अवस्थामा छन् र कति चलिरहेका छन्, ती पनि कहिले बन्द हुन्छन् भन्ने अवस्थामा छ। त्यसै गरेर अलिकति राष्ट्रिय पक्षधर पत्रकारिता गर्नेहरूको सञ्चार माध्यमहरूको पनि आय स्रोतहरू निकै कमजोर छ। र यसको लागि पनि मैले अघि नै पनि सुरेशजी भनेको थिएँ, सबैभन्दा ठुलो कुरा एउटा समयानुकूल नीति आवश्यक देखियो र त्यसको पहल चाहिँ त्यसको लागि चाहिँ सरकारले आफै गर्ने होइन, आमाले पनि नरोएसम्म बच्चालाई दुध खुवाउँदैन भने जस्तै यो एउटा सङ्गठित रूपमै पहल जरुरी छ र यसको निम्ति सञ्चारसँग सम्बद्ध रहेका जति पनि मिडियासँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, प्रेस क्लबहरू छन्, उहाँहरूले आफ्नो पेसागत क्षमता, दक्षता र इमान्दारिता देखाउन जरुरी छ। सुरेशजी, मैले फेरि पनि यसै कुरामा जोड दिएँ। हजुर,
हजुर, यो सँगै अब आज विश्वभर प्रेस स्वतन्त्रता दिवस विविध कार्यक्रम गरी मनाइरहेको छ। वास्तवमै यस्तो दिवसलाई कसरी मनाउँदा अझ प्रभावकारी हुने होला त?
यो सबैभन्दा पहिला त यो पेसामा लागेको सुरक्षाको अनुभूति प्रत्याभूति नदिएसम्म अब यो एक दिन दिवस मनाएर मात्रै पनि यसले समग्र हित गर्ला भन्न सकिँदैन। तर झकझकाउनको लागि, वर्षमा झकझकाउनको लागि र वर्षमा एकपटक एउटा चाडको रूपमा भए पनि एक आपसमा भेटेर आफ्नो कुरा राख्नको लागि पनि यो दिन महत्त्वपूर्ण छ निश्चित रूपमा। र खालि दिवसको रूपमा मात्रै मनाएर यो प्रवर्धन हुँदैन। यसको निम्ति हरेक व्यक्ति त्यो प्रेससँग सम्बन्धित छ, जसको पेसा पत्रकारिता हो, त्यो एक नम्बरमा दत्तचित्त भएर यसमा लाग्न जरुरी छ। सुरेशजी, हजुर,
हुन्छ विजय सर, यो जानकारी सन्देशका साथ विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा पुनः हार्दिक शुभकामनाका साथ आजको कुराकानीमा भन्नुपर्ने कुरा।
एउटै कुरा छ, हामी इमान्दार बनौँ र सबैलाई शुभकामना। धन्यवाद सुरेशजी।
हस्, धन्यवाद।
यो प्रस्तुतिसँगै मातृभाषा र समावेशी पत्रकारिताको अभियानमा जुटिरहेको नेवाः राष्ट्रिय पत्रकार दबूका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनसँगको कुराकानी पनि अबको प्रस्तुतिमा।
ल सुनिल सर, विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना।
हजुर, आज विश्व प्रेस स्वतन्त्रता दिवस, यस अवसरमा सम्पूर्ण नेपाली, सम्पूर्ण पत्रकार सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो बेला विश्वभरका पत्रकार स्वतन्त्रता दिवस मनाइरहँदाखेरिको अवस्थालाई कसरी निहाल्नुहुन्छ, के छ यसपालिको एजेन्डाहरू?
अब प्रेस स्वतन्त्रता भनेको पत्रकारले निर्भीक रूपमा लेख्ने, समाचार सङ्कलन गर्ने र सूचनालाई अभिव्यक्त गर्ने स्वतन्त्रता हो। यो भनेको चाहिँ लोकतन्त्रको एउटा महत्त्वपूर्ण अधिकारको रूपमा रहेको छ र प्रेस स्वतन्त्रता लोकतान्त्रिक राज्य प्रणालीको महत्त्वपूर्ण एउटा मतलब भनौँ न एउटा महत्त्वपूर्ण विषय हो। तर अहिले हामी नेपालको सन्दर्भमा प्रेस स्वतन्त्रता मनाइरहँदाखेरि हामीले देखिरहेका छौँ, अस्ति जुन चैत्र 15 गते जुन हाम्रो सुरेश रजक मारिएका र अस्ति नै चाहिँ हाम्रो चाहिँ शिक्षक आन्दोलनको क्रममा घाइते भएको हाम्रो प्राइम टेलिभिजनको पत्रकार हुनुहुन्छ भनेको पत्रकारले समाचार सङ्कलन गर्ने क्रममा, अभिव्यक्ति गर्ने क्रममा अझै पनि एउटा चुनौतीपूर्ण अवस्था रहेको छ। यो नेपालमा मात्रै होइन, विश्वव्यापी नै रहेको छ। र अर्कोतर्फ भनेको पत्रकारहरू एकातिर चाहिँ आन्दोलनका क्रममा, एकातिर विभिन्न क्रममा चाहिँ निशाना बन्ने अवस्था छ भने अर्कोतिर चाहिँ उहाँहरूको श्रम सुरक्षाका विषयहरूले गर्दाखेरि प्रेस स्वतन्त्रताका संवाहक पत्रकारहरूको अवस्था चुनौतीपूर्ण गर्दाखेरि यो स्थिति पनि अत्यन्त चाहिँ मतलब गाह्रो साह्रो रहेको अवस्था चाहिँ छ।
हजुर, यो राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय परिवेशको सेरोफेरोमा अब इराक गाजाको युद्ध होइन, त्योसँगै अहिले रुस युक्रेन युद्ध लगायतका क्षेत्रमा पनि पत्रकारहरू धेरै जोखिममा छन् भन्ने खबरहरू आइरहेको छ।
हजुर,
पत्रकारहरू घाइते भएको छ, मरिरहेको छ भन्छन् होइन। यो विश्वभरि पत्रकार स्वतन्त्र पत्रकारको हकहितका सवालमा चर्चा गर्दाखेरि भाषागत वा मातृभाषा पत्रकारिताको अवस्था के छ?
एउटा तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। एउटा अभिव्यक्ति स्वतन्त्रताको एउटा महत्त्वपूर्ण अङ्ग भनेको मातृभाषामा बोल्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अभिव्यक्तिभित्र पर्दछ। र त्यसै गरी मातृभाषामा सूचना लिने र सूचित हुने पाउने हक पनि रहेको छ। र एउटा अहिले चाहिँ नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि नेपाली भाषा जुन चाहिँ अब सरकारी कामकाजी भाषाको पत्रकारिता आफैमा चाहिँ चुनौतीपूर्ण स्थिति छ भनेर हामीले विश्लेषण गरिरहँदाखेरि मातृभाषाको पत्रकारिता अझ पनि चुनौतीपूर्ण रहेको छ। चुनौतीपूर्ण हुनुको कारणमा चाहिँ एउटा मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्न अहिलेको बजारले मात्र पर्याप्त छैन। किनभने तपाईँको नेपाल भाषाकै सन्दर्भमा कुरा गर्दाखेरि भनौँ न, उदाहरणका लागि देशभर नेपाल भाषा नेवार समुदाय चाहिँ 10 लाख छ भनौँ न, तर नेपाल भाषा बोल्न र लेख्न जान्ने चाहिँ 3,000 5 मतलब भनौँ न 3 लाख होला। त्यसमध्ये पनि मतलब चाहिँ पत्र पत्रिका पढ्ने, पत्र पत्रिका चाहिँ पहुँच वितरणदेखि लिएर सीमित भइरहेको अवस्था छ। त्यो अवस्थामा मातृभाषा पत्रकारिता प्रवर्धनका लागि बजार पर्याप्त नहुने गर्दाखेरि राज्यले चाहिँ त्यसलाई प्रवर्धन गर्नुपर्ने हो। तर अहिले चाहिँ मातृभाषाको पत्रकारिता चाहिँ एजेन्डा हो कि होइन, त्यो कतै कतै धेरै चाहिँ मतलब चाहिँ विस्मृतिमा परेको अवस्था छ। र अहिले विभिन्न पत्रकारहरू सङ्गठनहरूले विभिन्न चाहिँ मतलब चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि हो अथवा हाम्रो नेवाः पत्रकार राष्ट्रिय दबूले हो, यो मातृभाषा पत्रकारिता दिवस पनि मनाउँदै आइरहेको छ। र यो सन्दर्भमा पनि अभिव्यक्ति स्वतन्त्रता मातृभाषामा हुनुपर्छ, सूचना लिने र हक चाहिँ मातृभाषा सूचित हुने हक पनि त्यो पनि एउटा प्रेस स्वतन्त्रता अन्तर्गतको हक रहेको हुनाले त्यसलाई पनि चाहिँ राज्यले बढावा दिनुपर्ने अवस्था छ। तर हाम्रो राज्यले त्यतातर्फ पहल गरिरहेको अवस्था चाहिँ छैन।
हजुर, त्यसो भए अहिलेको स्वतन्त्रता दिवस मनाइरहँदाखेरि यी विषयहरूलाई कतिको समेट्न सक्छ, एजेन्डाको रूपमा उत्थान गर्न सकिन्छ?
होइन, अब प्रेस स्वतन्त्रताभित्र नै अरू सबै स्वतन्त्रताहरू निहित हुने हो पत्रकारको लागि। त्यसकारण चाहिँ हामीले यो विषयहरू उठाउँदै जानुपर्दछ र यो विषयहरू अझ समावेशी पत्रकारिताको कुरा छ। तपाईँ चाहिँ अब न्युज रुमको समावेशी भयो, न्युज कन्टेन्टको समावेशी भयो, अथवा चाहिँ हामीले चाहिँ एउटा गोर्खापत्रले जुन अहिले विविध भाषा भाषीमा चाहिँ पत्रिका एउटा विशेषाङ्क जस्तो अथवा विशेष अङ्क जस्तो पृष्ठ निस्किरहेको छ, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण प्रेस स्वतन्त्रताको दायरालाई बढाउँदै लैजानुपर्छ र प्रेस स्वतन्त्रतालाई बढीभन्दा बढी चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई बढावा दिने हिसाबले त्यसलाई चाहिँ बढीभन्दा बढी जनताले समुदायले चाहिँ सदुपयोग हुने गरी चाहिँ अघि बढ्नुपर्ने चाहिँ आजको आवश्यकता हो जस्तो मलाई लाग्दछ।
हजुर, अब विश्वभर प्रेस स्वतन्त्रता दिवस विविध कार्यक्रम गरी मनाउँदै आएको छ। प्रेसमाथि विभिन्न बेला आक्रमण भएको छ होइन, पत्रकारहरू घाइते भएका छन्, हत्या भएका छन्। यो रोकथामका लागि कस्तो बन्दोबस्ती हुनुपर्छ, प्रेस स्वतन्त्र छ भन्ने सन्देश दिन के गर्नुपर्छ?
एउटा प्रेस स्वतन्त्रताका लागि होइन, पत्रकारहरू भनेको सूचना सम्प्रेषण गर्ने हो, सूचना चाहिँ लिने र दिने हो माध्यम हो। एउटा कुरा त्यो पत्रकारिताको धर्मप्रति, चाहे चाहिँ विद्रोही पक्ष हुन् अथवा चाहिँ राज्य पक्ष हुन्, त्यसप्रति एउटा चाहिँ उनीहरूको चाहिँ एउटा खालको त्यो पत्रकारको धर्मप्रतिको सम्मान, त्यो व्यावसायिकताप्रतिको सम्मान हुनुपर्दछ। दोस्रो कुरा, पत्रकार आफैले पनि एउटा चाहिँ आचार संहितालाई अधिकतम पालना गर्ने स्थिति हुनुपर्दछ। किनभने हाम्रो सूचनालाई हामीले अरू अरू हिसाबले दुरुपयोग गर्ने, त्यसै गरी चाहिँ अहिले चाहिँ जुन जुन खालको चाहिँ मिसइन्फर्मेसनका कुराहरू आइरहेछ, डिसइन्फर्मेसनका कुराहरू आइरहेछन् होइन, भ्रामक सूचनाका कुराहरू, त्यस्तालाई चाहिँ नभइकन सत्य तथ्य सन्तुलित समाचार दिने चाहिँ प्रयत्नशीलता हामीले हुनुपर्दछ। त्यो हो। त्यसै गरी त्यसका लागि चाहिँ न्यूनतम वातावरण तयार गर्ने सञ्चार गृहहरू सबै त्यसप्रति चाहिँ सबैको प्रयासले नै यो हुने भएको हुनाले यसतर्फ चाहिँ हाम्रो विशेष चासो, विशेष प्रयत्नशीलता हुनुपर्ने आवश्यकता मैले देखिरहेको छु।
यो परिवेशमा नेवाः राष्ट्रिय पत्रकार दबू के गर्दैछ, कस्तो अभियानमा हुनुहुन्छ त?
अहिले चाहिँ हाम्रो एउटा चाहिँ हामीले उठाइरहेको विषय चाहिँ के हो भने, तपाईँले अघि नै पनि सन्दर्भ उल्लेख गर्नुभयो, यो नेपालमा चाहिँ नेपालको संविधानले सबै भाषाहरू राष्ट्रभाषा हुन् भनिसकेको सन्दर्भमा विभिन्न भाषाका पत्रकारिताहरूलाई प्रवर्धन गरिनु पर्दछ भन्ने अभियानमा यो वर्ष नेवाः पत्रकार राष्ट्रिय दबू रहेको छ। किनभने नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि आजभन्दा 100 वर्ष अगाडि नेपाल भाषाको पत्रकारिता सुरुवात भएको हो र नेपाल भाषाको पत्रकारिता सुरुवात भएको 100 वर्ष पुगेको अवसरमा हामीले चाहिँ मातृभाषा पत्रकारिताको एउटा विविध श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम गर्दै आएका छौँ। मातृभाषाको पत्रकारिताका लागि राज्यले चाहिँ विशेष सहुलियतको व्यवस्था गरिनु पर्दछ र मातृभाषा पत्रकारिता आज जुन भावनाका रूपमा एउटा चाहिँ इच्छा शक्तिका मतलब समुदायको इच्छा शक्तिका आधारमा चलिरहेको छ, त्यसलाई चाहिँ चलाउने वातावरण तयार गरिनु पर्दछ भनेर चाहिँ हामीले मातृभाषा पत्रकारिता शताब्दी महोत्सव मनाइरहेका छौँ। र यस सन्दर्भमा हामीले विभिन्न देशमा विभिन्न चाहिँ मतलब देशका अनुभवहरूलाई पनि राखेर अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन चाहिँ गत वर्ष आयोजना गऱ्यौँ र यो वर्ष पनि त्यो सम्मेलन आयोजना गरिँदैछौँ। भनेको मातृभाषा पत्रकारिताको विकासको लागि नेवाः पत्रकार राष्ट्रिय दबू मतलब अघि बढिरहेको छ। र मातृभाषाको पत्रकारिता विकास हुनु भनेको प्रेस स्वतन्त्रताको अभ्यासलाई बढीभन्दा बढी अभ्यास गर्नु हो, प्रेस स्वतन्त्रताको अभ्यासलाई बलियो बनाउनु हो, प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास गराउनु हो भनेको हुनाले मातृभाषा पत्रकारितालाई लिएर यसपटक नेवाः पत्रकार राष्ट्रिय दबू अघि बढिरहेको छ।
हजुर, यससँगै अब बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई चाहिँ कामकाजीको भाषाको रूपमा मान्यता दिएको छ भनेर चाहिँ भनिएको छ होइन। यसैको खुसियालीमा तामाङ र नेवार समुदाय चाहिँ खुसियाली मनाउने चलन छ हरेक वर्ष। यो बेला यो मातृभाषाको अनिवार्यताले यो पत्रकारिता क्षेत्रमा कस्तो प्रभाव परेको छ?
यो राम्रो प्रभाव परेको छ, किनभने अहिले चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यो सञ्चार एउटा हाम्रो सञ्चारको परिभाषामा सञ्चारले चाहिँ शिक्षा दिने, सञ्चारले प्रेरणा दिने, सञ्चारले मनोरञ्जन दिने भन्ने कुरा गरिएको छ। तर आज लोपोन्मुख भाषा जगेर्ना गर्न पनि सञ्चारको अत्यन्त आवश्यक रहेको छ। सञ्चार माध्यमले चाहिँ एउटा भाषा जोगाउँछ भने त्योभन्दा सञ्चार माध्यमले गर्न सक्ने ठुलो योगदान अरू के हुन सक्छ? किनभने भाषा एक दिनमा बनेको हुँदैन, 100 वर्षमा बनेको हुँदैन, त्यो त हजारौँ वर्ष सयौँ वर्ष लगाएर बन्ने। त्यस्ता भाषा जोगाउनको लागि पत्रकारिताले महत्त्वपूर्ण योगदान दिन सक्छ भने त्यो चाहिँ एउटा पत्रकारिताको ठुलो गौरवको विषय हुनुपर्दछ। त्यसकारण हामीले चाहिँ भाषाका लागि सञ्चार भन्ने चाहिँ अभियान पनि सँगसँगै जारी गरेर राखेका छौँ र सञ्चार आज सञ्चारको विकासले नै भाषालाई संरक्षण गर्दछ। र यो चाहिँ जुन तपाईँले भन्नुभयो, अहिले चाहिँ हामीले सङ्घीयताको उपलब्धिका रूपमा पाएका हौँ, जुन प्रदेश स्तरीय कामकाजी भाषाले त्यसले चाहिँ मातृभाषा सिक्ने, पठन पाठन गर्ने अभ्यासलाई बढाउने, त्यो खालको चाहिँ सूचना सम्प्रेषणको महत्त्वलाई जगाउने काम गरिरहेको छ। त्यसै गरी स्थानीय तहमा चाहिँ जुन मातृ भाषिक माध्यमबाट पढाइने विषय पढाइने त्यसले पनि धेरै कुराहरूलाई चाहिँ मतलब चाहिँ उपलब्धिका रूपमा रहेको छ। यसले एउटा मातृभाषाको पत्रकारिताको विकास अथवा मातृभाषालाई बचाउनका लागि, विभिन्न भाषा बचाउनका लागि यसले एउटा सकारात्मक टेवा नै पुर्याइरहेको अवस्था छ।
अब आज विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि हामी मातृभाषाको पत्रकारिताका बारेमा चर्चा गरिरहेका छौँ। यो सँगै आजको कुराकानीमा श्रोता दर्शकहरूमा के छ नेवाः राष्ट्रिय पत्रकार दबूको तर्फबाट यो विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा भन्नै पर्ने कुरा?
होइन, प्रेस स्वतन्त्रता चाहिँ लोकतन्त्रको अत्यन्त अत्यन्त महत्त्वपूर्ण चाहिँ मतलब चाहिँ एउटा लोकतन्त्र कति छ भन्ने मापक गर्ने एउटा मापदण्ड नाप्ने एउटा ब्यारोमिटर हो, यन्त्र हो। र त्यो लोकतन्त्र, त्यो अभिव्यक्ति स्वतन्त्रताभित्र चाहिँ हामीले एउटै खालको विषय मात्र होइन, विविध खालको नेपाली समाजलाई समितिको विविधता पनि अभिव्यक्ति हुनुपर्दछ, विविध चाहिँ क्षेत्रको अभिव्यक्ति हुनुपर्दछ। र त्यसमा चाहिँ सत्य भनेको चाहिँ बहुआयामिक हुन्छ, त्यो विविध कोणबाट हेरेका सत्यहरू चाहिँ अभिव्यक्ति हुनुपर्दछ भन्ने महत्त्वपूर्ण कुरा हो। र विचार अभिव्यक्ति गर्ने क्रममा भिन्न विचारहरू पनि प्रभावित हुनुपर्दछ, त्यसले पनि स्वतन्त्रताको साथ स्वतन्त्रताको गरिमालाई बढाउँछ। र त्यो माध्यम भनेको एउटा सञ्चार जगत हो, पत्रकारिता हो। र पत्रकारितामा पनि पत्रकारितालाई समावेशी र मातृभाषा पत्रकारितालाई बलियो बनाउँदै लगेपछि प्रेस स्वतन्त्रताका सिपाहीहरू, प्रेस स्वतन्त्रताका चाहिँ योद्धाहरू अझ वृद्धि हुनेछ, अझ चाहिँ मतलब त्यसले हुन्छ भने प्रेस स्वतन्त्रताको अभ्यासलाई बढावा दिनेछ। र यही कुरा चाहिँ तपाईँको जुन सञ्चार माध्यमबाट नेवाः पत्रकार राष्ट्रले भन्न चाहेको कुरा यति नै हो।
हुन्छ सुनिल सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा फेरि पनि हार्दिक शुभकामना।
हार्दिक शुभकामना तपाईँ सबैलाई शुभकामना प्रेस स्वतन्त्रता दिवसको अवसरमा।
यिनै प्रस्तुतिका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सम्पूर्ण श्रमजीवी पत्रकारहरूमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार FM 107.9 megahertz, जनसञ्चार 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन। नमस्कार। टेलिभिजन नमस्कार। टेलिभिजन नमस्कार।